नमस्ते साथीहरू, फेरि welcome छ हजुरलाई मेरो युट्युब च्यानल हाम्रो दीपक हिरो भ्लगिङमा। पहिला मलाई एकचोटि आफ्नै दाजुभाइ सम्झेर, एउटा नेपाली सम्झेर, नेपाली नागरिकको कर्तव्यले मलाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। र आज हामी कुरा गर्नेछौँ हाम्रो आज भुन्टीको बारेमा कुरा गर्नेछौँ है। भुन्टीमा के भइरहेछ भन्ने कुरा हजुरलाई थाहा नै छ होला। अब भुन्टीमा अब तीनवटा कुरा हुन सक्ने सम्भावना छ। म हजुरलाई तीनवटा सम्भावना कुरा आज भनेर यो भिडियोमा हजुरलाई धेरै इन्फर्मेसन दिनेछु। त्योभन्दा पहिले एकचोटि लाइक सब्सक्राइब गरिदिनु होला है त। नमस्ते, म दीपक र आज अब भुन्टीमा तीनवटा कुरा हुन सक्ने सम्भावना छ। के भन्दाखेरि एउटा के त भुन्टीले भूपेन्द्रलाई छोडेर आफूले पर्ने सम्पत्ति आफ्नो भाग लगेर जान्छन्, अथवा भूपेन्द्रलाई नछोडेर फेरि सम्झौतामा मिलेर उनीसँग घर गएर सम्पत्ति आफ्नो नाममा गरेर, तर है आफ्नो नाममा गरेर त्यही पनि भूपेन्द्रसँग जान सक्छन्। अनि अर्को एउटा कुरा जसले अहिले हाम्रो सबै दर्शकहरूले हेर्न चाहन्छन् त्यो हो भुन्टी र त्यो मास्टरको बिहे भएर दुइटाले सुखी जीवन जिउने र सम्पत्ति पनि उसले आफ्नो हकको पाउने। यिन तिनवटामा कुन पोसिबल धेरै छ र कुन कम छ म हजुरलाई भनिदिन्छु है। आज को हुने सम्भावना बढी र को हुने सम्भावना कम छ म दुइटै भनिदिन गइरहेको छु है त। ल, सबभन्दा तेस्रो नम्बरमा मैले राखेँ उस भूपेन्द्रसँग छुट्ने र सम्पत्ति लगिन जाने। यो हुने कम चान्स छ। किन भन्दाखेरि हजुरले देखिरहनु भएको छ सिरियलमा भुन्टीलाई एउटा पवित्र क्यारेक्टर देखाएको छ, जसले एकचोटि बिहे गरिसकेपछि अर्कोसँग फेरि कोही अरू मर्दसँग अरू मर्दलाई हेर्दै नहेर्ने र अरू मर्दलाई माया गरि नसक्ने सम्भावना त्यस्तै सम्बन्धको भुन्टीको क्यारेक्टर देखाएको छ। त्यस कारणले गर्दा उसले भूपेन्द्रलाई छोड्छिन् र त्यो मास्टरसँग बिहे गर्छिन् भन्ने सम्भावना एकदमै कम रहेको छ। अनि अब हाम्रो अहिले अब हाम्रो भुन्टीले छोडिदिनु भनेपछि हाम्रो भूपेन्द्रलाई पैसा लगिनु गयो भनेपछि उनलाई एउटा अर्कै क्यारेक्टरमा हेरिनेछ। जस्तै अब थाहा छ उनीमाथि अत्याचार भएको छ, उनलाई लास्टै हेपिएको छ, लास्ट दबाएको छ र यो गर्नु एकदम त्यो सिचुएसनमा राम्रो हो भन्ने कुरो हामीको माइन्डमा छ, तर उनीको पर्सपेक्टिभ, उनको नजरबाट त्यो गलत छ। त्यस कारणले गर्दा उनले भूपेन्द्रलाई छोड्ने र सम्पत्ति लगिन जाने कुरामा उनी सम्झौता गर्न सक्ने छैनन्। अनि अब दोस्रोमा मैले राखेँ हाम्रो त्यही अब भूपेन्द्रलाई सरी मास्टरलाई बिहा गरेर सँगै बस्ने र आफ्नो सम्पत्ति पनि लग्ने। मैले अब तेस्रो पोइन्टमा भने जस्तै भुन्टी एउटा पवित्र क्यारेक्टर जसले एकचोटि बिहे गरिसकेपछि अरू मराई मर्दहरूलाई हेर्दै नहेर्ने क्यारेक्टरको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बिहे गर्नु हुँदैन हाम्रो मास्टरसँग भुन्टीले है। भुन्टीले बिहे गर्छिन् त मात्र कोसँग, फेरि भूपेन्द्रसँगै जान्छन् है। यो म 100% कन्फर्म हो, यसमा हजुरले कुनै पनि त्यो सोच्नै पर्दैन है। ल, अनि अब अर्को भन्दा पनि म अलिकति एउटा पोइन्ट अझै यसमा थपिदिन चाहेँ। के भन्दाखेरि भुन्टी र हजुरले के चाहनुहुन्छ, भुन्टी र भूपेन्द्र छुटेर भुन्टीले सम्बन्ध मतलब सम्पत्ति पाएर हाम्रो मास्टरजीसँग बिहा गरोस् कि फेरि भूपेन्द्रसँगै बिहे गरून्, अथवा भूपेन्द्रसँग बिहे नगरे पनि सम्पत्ति पाएर आफ्नै एक्लो एक्लो जीवन जिन्दगीभरि काटुन्, के चाहनुहुन्छ एकचोटि कमेन्टमा भनिदिनु हुन अनुरोध गर्दछु। अनि अब पहिलो पोइन्ट, फेरि भूपेन्द्रसँगै बस्ने छिन् मिल सम्झौता गरेर सम्पत्ति लगेर। अब के हुनसक्छ भन्दाखेरि अब सुकुमायाले, अब भुन्टीले भन्छन् पहिले सुकुमायालाई, भयो छोडिदिनु मितिनीज्यू, म लाई सम्पत्ति पनि चाहिएन, म उनीसँग उहाँसँग नै बस्छु, जे होस् जस्तो होस्, अब मरे पनि बाँचे पनि उहीसँग बस्छु भनेर हाम्रो भुन्टीले भन्ने छिन्। र सुकुमायाले भन्ने छिन्, आहो त्यस्तो कहाँ हुन्छ हौ मितिनीज्यू, फेरि मैले हेपिहाल्छु नि, कस्तो गरेको भनेको, यस्तो भनिसकेपछि अब एउटा सम्झौता हुन्छ कि भुन्टीले भन्छ, सुकुमायाले भन्छन् भुन्टीलाई, ठिकै छ मितिनीज्यू, त्यही पापीसँग मिल्न चाहनुहुन्छ भने चाहिँ मिल्नुहोस्, बस्नुहोस्, तर आफ्नो भागमा पर्ने सम्पत्ति आफै राख्नुहोस्। किन भन्दाखेरि पछि फेरि यस्तै व्यवहार त्यसले गर्यो, यस्तै दुःख दियो भनेपछि तपाईँले उसँग टाढो हुँदाखेरि पनि त्यो सम्पत्ति तपाईँको नाममा हुन्छ भनेर भन्छन् भुन्टीले, सुकुमायाले। त्यसपछि भुन्टीले अग्री गर्छिन् र मान्छन् र आफ्नो नाममा सबै सम्पत्ति गराएर त्यसपछि फेरि भूपेन्द्रसँग मिलेर बस्छिन्। र हजुरलाई थाहा नै छ फेरि दुईवटाको सम्बन्धमा खटास भएर फेरि दुईवटा केही समयको लागि छुट्टिनेछन्। यही प्रक्रिया चलिरहनेछ, यो सबैलाई थाहा नै छ। ल, हजुरलाई कुन लाग्छ एकचोटि भन्नुहोला र कमेन्टमा जय नेपाल लेख्नु भएन भनेपछि हजुर एउटा साँच्चै नेपाली नागरिक होइन भन्ने कुरा म बुझ्ने छु। त्यही भएर सबैले एकचोटि के गरिदिनु पऱ्यो, लाइक सब्सक्राइब गरेर जय नेपाल कमेन्ट गरिदिनु पऱ्यो है त। ल आज नमस्ते, आजको लागि भिडियो यति नै। हजुरको फ्यामिलीलाई भगवान्ले खुसी राखुन्, सुरक्षित राखुन् र स्वास्थ्य जीवनमा राख्नुहोस् र त हजुर जहिले पनि खुसी रहनुहोस्, हजुरको जीवनमा कहिले पनि कठिनाइ नआओस्। आजको लागि म यति भन्दै बिदा लागेँ। हस् त, धन्यवाद। जय नेपाल।